फतेपुर पारी सेउ जङ्गल पारी 7 नम्बरको वडा अध्यक्ष राप्ती सोनारीको यो 5 नम्बर हो। अहिले मन्त्रीज्यू हाम्रो अब कृषिसँग सम्बन्धित या मन्त्रीज्यू नै हुनुहुन्छ अनि विभिन्न चाहिँ कृषि कार्यालयबाट पाल्नुभएका सरहरू नै हुनुहुन्छ। अहिले पछिल्लो समयमा तपाईँको कृषि उत्पादन अब किसानमा आएको सचेतना र सरकारको लगानी या विभिन्न के अरे चाहिँ सहकारी या विभिन्न कृषि सहकारी लगायत सबैको सहकार्यबाट पहिलाको तुलनामा कृषि धेरै नै आधुनिकीकरणतर्फ गइसकेको छ। पहिलाको तुलनामा तुलनात्मक रूपमा मान्छेले चाहिँ कृषिमा उत्पादन बढिराखेकै छ, बढेको छ। अहिले पछिल्लो समय यही वर्ष हेर्ने हो भनेपछि नेपालगञ्जमा खाद्यान्नमा यदि जाने हो भनेपछि खाद्यान्नको सरहरूले भन्नुहुन्थ्यो तपाईँको राप्ती सोनारीले नै, अझै विशेष गरी हाम्रो 7 नम्बर वडाले नै त्यो जुन क्वान्टिटी 40,000 कति क्विन्टल जुन माग थियो त्यसको अधिकांश चाहिँ यतैबाट गयो भन्ने कुराको त्यहाँ डाटा छ हैन। भनिसकेपछि त्यो राम्रो हो, सकारात्मक पोइन्ट हो। भनेपछि कृषि पेसा आफैमा पनि जटिल पेसा हो। यो गफ गरेर, यो रमाइलो गरेर बसेर आरामले यो उत्पादन हुँदैन। यो भयङ्कर माटोसँग लडेर ढाड दुखेर हैन मान्छेलाई एउटा आराम सुत्ने वातावरण बन्दैन त्यो किसिमको। किनभने मेरो घरमा पनि एकदम अहोरात्र खटिराख्नु भएको हुन्छ, मेरो हिसाबले त्यसको बावजुद उत्पादन हुन्छ। अब यो उत्पादन भइसके पछाडि हामी धेरै खुसी भयौँ। त्यसपछि चाहिँ बिक्री वितरणको लागि राज्यले यसलाई मूल्य पनि राम्रै टोक्यो हैन, त्यो पनि अर्को खुसीको कुरा भयो। त्यसपछि त्यहाँदेखि अब त्यहाँसम्म लैजानको लागि जुन बाटोमा जुन एउटा किसानलाई हेर्ने दृष्टिकोण, चोर जस्तो, डकैत जस्तो, म यो भाषा प्रयोग गरेँ, चोरी जस्तो के डकैती गरे जस्तो, डकैती गरेर ल्याएको जस्तो व्यवहार प्रशासनबाट चाहिँ भएको पाइयो। यसमा धेरै लडेँ म, धेरै लडेँ। एक दुईचोटि त दुई दिन त म कुण्डा चोकमा बसेर आफै उभिएर ल जानुहोस् क्रस गराउनुहोस्, क्रस गराउनु, आफै उभिएर एक दिन 12 बजे राति गएर उभिएँ। मैले भने सर 33 किलो सुन छ, के छ यसमा, चेक गर्नुहोस् न, मेसिन छैन चेक गर्नुहोस् तपाईँले। अनि यत्रो धान भन्नुभयो, कृषि प्रधान देशमा धान उत्पादन गरेर सुन चाँदी उत्पादन हुन्छ, के उत्पादन हुन्छ? अचम्म मान्ने तपाईँले, कृषि प्रधान देश भनेको छ अनि धान उत्पादन यत्रो भयो भनेर अचम्म मान्ने तपाईँले, भने स्वाभाविक मान्नु परेन भन्ने कुराहरू राखियो। त्यसपछि अब थोर थोरै लगेर जानु गरेर धानको वेट कति हुन्छ, ट्रालीमा भरेर लग्यो भने 5 क्विन्टल 3 क्विन्टल लगेर गयो भने भाडा कसले तिर्दिने होइन, लग्छ त। त्यही भएर त उसले 12 बजे राति लगेर गयो त, रोड क्लियर भएको बेलामा, भिड नभएको बेलामा लगेर गयो। त्यस कारणले गर्दा यो कुराहरू म त भन्छु मन्त्रालय स्तरबाट, गृह मन्त्रालय या कुन कुनसँग सम्बन्धित हो यो कुरा, किसान भन्ने बित्तिकै राज्यको एउटा सम्मानजनक नजर जानु पर्यो के, त्यहाँ सम्मान गर्नु पर्यो। सामान्य अस्ति नै एउटा वन कार्यालयले रोकिदियो, ठुलै पुरा सुनै काण्ड, पुरा एकदम ठुलै एकदम त्यो समाटे जस्तो, रक्तचन्दन समाटे जस्तो खर लग्ने बेलामा किसानसँग जोडिएको टरबुजा बनाउनको लागि अहिले तरबुजा खेती हुँदैछ। अहिले यहाँ के अरे चाहिँ हाम्रो बगरमा तरबुजा खेती कत्रो मेहनत गर्दैछन्। अहिले भर्खरै जानुभयो किसानहरू पनि, अहिले आउँदैछ खर लिएर आउँदैछ ट्र्याक्टरमा, त्यो ट्र्याक्टर रोकिदियो, वन कार्यालयले रोकिदियो। फेरि मैले फोन गरेँ, मैले सर के गरे, फेरि के गरे, के भएको त्यो खरमा के भेट्यो तपाईँलाई, फेरि त्यहाँ के मृगशिर राखेको छ छैन, यो त लग्नै मिल्दैन यो, ओहो यो लग्नै मिल्दैन, त्यस्तो भयङ्कर चिज भएको। म भने यही बाटोमा कति चाहिँ इलिगल चिज गइरहेछन् हामीले भन्नुपर्छ, त्यो भरि केही हुन्न। तर यो किसानसँग जोडिएका चिजहरूमा तपाईँको यत्रो चाहिँ यस्तो किसिमको छड्के आँखा किन? त्यस कारणले यो कुराहरूमा एकदम कडा निर्देशनसहित कोसँग समन्वय गरेर हुन्छ, किसानसँग जोडिएका कुराहरूमा यो मेहनत गर्ने कुराहरूमा चाहिँ सहजीकरण गरिदिने वातावरण भयो भने जो एक त किसान त्यसैमा पनि घट्दै गइराखेको अवस्था छ, तर बाँकी जुन किसान खेती किसानीमा जुन लागेका युवावर्ग या किसानहरू हुनुहुन्छ उहाँहरूमा एउटा आत्मबल बढ्छ, अझै थप गर्नुपर्छ है। राज्यले पनि हामीलाई सम्मान गरिराखेको छ, हाम्रो सहज वातावरण भयो, हामीले उत्पादन गरेका चिजहरू ढुक्कको साथ लग्ने वातावरण तयार भयो भने उहाँहरूलाई झन् हौसला बढ्नेछ भन्ने कुरा म मन्त्रीज्यू समक्ष यो कुरा राख्न चाहन्छु। धन्यवाद।